नमस्कार सबैजनामा। म चाहिँ सुस्मिता ज्ञवाली, जनस्वास्थ्य अधिकृत, जनस्वास्थ्य कार्यालय धादिङमा कार्यरत छु। र म चाहिँ यो तथ्याङ्क हेरिरहेको छु जनस्वास्थ्य कार्यालयमा बसेर। र यही आज चाहिँ यो हामीले भदौको 29 र 30 गते चाहिँ वार्षिक समीक्षा गरेका छौँ। यो वार्षिक समीक्षा गर्नुभन्दा अगाडि चाहिँ हामीले पहिला सुरु धादिङ जिल्लामा रहेका विभिन्न पालिका, 13वटा पालिकाहरूको चाहिँ वार्षिक समीक्षा सकेका थियौँ, जुन चाहिँ हामीले भदौको 27 गतेभित्र चाहिँ सबै 13वटै पालिकाको चाहिँ हामीले वार्षिक समीक्षा सकेका थियौँ। त्यसपछि जिल्लामा चाहिँ हामीले 29 र 30 गते प्लान गरेर हिजो र आजमा चाहिँ हामीले वार्षिक समीक्षा गऱ्यौँ। र यो वार्षिक समीक्षामा चाहिँ धादिङ जिल्लाका 13वटै पालिका, त्यसपछि हाम्रो धादिङ अस्पताल, आयुर्वेद तथा वैकल्पिक चिकित्सालय र सामुदायिक आँखा केन्द्र गरेर हाम्रो जम्मा 16वटा, 13वटा पालिका र 3वटा अस्पताल, आयुर्वेद र आँखा गरेर 16 जनाको हामीले प्रस्तुतिकरण गरेका थियौँ। र यसमा चाहिँ हामीलाई सहयोग गर्नको लागि प्रदेशबाट तथ्याङ्क अधिकृतज्यू पनि आउनुभएको थियो। र यो वार्षिक समीक्षामा चाहिँ हामीले विभिन्न कार्यक्रमगत, त्यसपछि लिएर हाम्रो चाहिँ वित्तीय प्रगति कति भयो त पालिकाको, स्वास्थ्य सम्बन्धी सूचाङ्कहरू कुन कस्तो रह्यो पालिकाको भनेर हरेक कुराहरूलाई केलाएर अनि उहाँहरूले पालिका स्तरमा चाहिँ केही नवीनतम कार्यहरू कस्ता कस्ता गर्नुभएको थियो, सङ्घ, प्रदेश र विशेष अनुदान जस्ता कार्यक्रमहरूमा चाहिँ उहाँको प्रगतिहरू कस्तो रह्यो र त्यसका सूचाङ्कहरू कस्तो रह्यो भन्ने आधारमा चाहिँ हामीले वार्षिक समीक्षा गरेका थियौँ। त्यस्तै गरेर हामीले वार्षिक समीक्षा गर्दाखेरि चाहिँ एउटा इभ्यालुएसन को क्राइटेरिया पनि बनाएको थियौँ। त्यसमा चाहिँ हामीले हाम्रो स्वास्थ्य सम्बन्धी रेकर्डिङ गर्ने एउटा DHIS भन्ने एउटा हाम्रो टुल छ। त्यो टुलमा चाहिँ हामीले DHIS को रिपोर्टिङ कस्तो छ त हरेक पालिकाबाट र अरू स्वास्थ्य संस्थाहरूबाट भन्ने आधारमा, अनि त्यसै गरेर खोप कार्यक्रममा, मातृ तथा नवजात शिशु कार्यक्रममा, पोषण, परिवार नियोजन जस्ता कार्यक्रम र महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम, टिबी, त्यस्तै गरेर पालिकाको सुगम र दुर्गम पालिका कस्तो छ त भनेर उहाँहरूले यो 2 दिन गरेको प्रस्तुतिकरणका आधारमा चाहिँ उहाँहरूलाई हामीले अङ्क दिएका थियौँ। र त्यो अङ्कको आधारमा चाहिँ हामीले चाहिँ नीलकण्ठ नगरपालिका पहिलो भएको छ, बेनीघाट रोराङ गाउँपालिका चाहिँ दोस्रो र गजुरी गाउँपालिका चाहिँ तेस्रो स्थानमा पर्नुभएको छ। त्यस्तै गरेर यो हामीले इभ्यालुएसन गर्ने क्रममा चाहिँ पहिलो, दोस्रो, तेस्रो उहाँहरू भए तापनि अरूहरू पालिकाको पनि एकदमै राम्रो हामीले पर्फर्मेन्स देखेका थियौँ, जसमा चाहिँ 1-2 मार्क्सको तलमाथिले मात्रै यो पहिलो, दोस्रो, तेस्रो हुनुभएको छ। त्यही भएर हामीले चाहिँ अब आगामी आर्थिक वर्षहरूमा चाहिँ हामीले अरू पालिकाहरूबाट पनि अझै राम्रो पर्फर्मेन्स दिएर यो सूचाङ्क, यो स्कोर चाहिँ अझै बढाएर लानुहुनेछ र अरूहरूले पनि त्यत्तिकै मेहनत गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। र अब हामीले यो जिल्लामा यसरी वार्षिक समीक्षा गरेपछि अब हामी यो सबै तथ्याङ्कहरू जम्मा गरेर हामी प्रदेश स्तरमा पनि जाँदैछौँ, जसको लागि अब हाम्रो छिटै सायद असोजको दोस्रो तेस्रो हप्तातिरै प्रदेश स्तरीय समीक्षा हुँदैछ र त्यसमा चाहिँ हामीले धादिङ जिल्लालाई रिप्रेजेन्ट गरेर जनस्वास्थ्य कार्यालय धादिङ जाँदैछ र त्यसमा पनि हामीले सकेसम्म बागमती प्रदेशका 13 जिल्लाहरू मध्ये धादिङलाई चाहिँ एकदम उत्कृष्ट बनाउन चाहिँ हामीले पूर्ण कोसिस गरेर चाहिँ हामी प्रदेश स्तरीय वार्षिक समीक्षामा जानेछौँ। र यो हामीले गरेको यो 2 दिनको वार्षिक समीक्षालाई एकदमै सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने सबैजनालाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद।